म विराटनगर मोरङदेखि बिहानै गाडीमा हिँडेर म आएको। सप्तरीमा पनि एउटा हेल्थ क्याम्प थियो, त्यो क्याम्प चाहिँ ओपनिङै नगरिकन म त्यहाँ दुर्गाजीलाई भेट्नु पऱ्यो भनेर आएको। अनि आएपछि म भेट्न गएँ। भेट्न गएपछि पहिला त प्रहरीले भेट्न दिएन। अनि भेट्न नदिएपछि म चाहिँ यसरी प्रतिनिधि सभा सदस्य भाइ अब भेट्न त पाउनुपर्छ भनेपछि 4-5 मिनट 5-7 मिनट होल्ड गराएपछि अनि भेट्न पाइयो। भेट्ने क्रममा अब गफगाफ भयो, कुराकानी भयो। अब उहाँ त क्यान्सर सर्भाइभल हो नि त। अनि अब उहाँलाई एडमिट गरेर अहिले यहाँ राखेको छ र अहिले कम्पेरिटिभली अब उहाँको हेल्थ ठिक छ, हेल्थमा समस्या छैन। उहाँ उत्साहित पनि हुनुहुन्छ, उहाँ निराश पनि हुनुहुन्न। र राज्य सरकारले गरेको यो दमन जुन हिसाबले चाहिँ यत्रो प्रजातान्त्रिक मुलुकमा एउटा मान्छे, एउटा अभियन्तालाई, त्यो पनि निहत्था एउटा अभियन्ता, किन भायोलेन्स सहित गरेको छैन नि, दुर्गा प्रसाईजीले भायोलेन्स गरेको छैन नि त। त्यस कारणले अब डेमोक्रेटिक कन्ट्रीमा प्रतिवाद गर्न पाइन्छ। अब भाषा उहाँले परिष्कृत गर्नुपर्छ, त्यो त मैले पनि भेटेर पनि भने, त्यो उहाँले एग्री पनि गर्नुभएको छ। उहाँ चाहिँ अब अझ सशक्त ढङ्गले लड्ने मुडमा देखिनुहुन्छ। क्यान्सर पीडित भने त वास्तवमा अब त्यहाँभन्दा हुने रोग हुन्छ त? हुँदैन नि त। त्यो त नाटक होइन नि त, साँच्चै हो नि त, साँच्चै हो। उहाँ त ट्रिटमेन्टमै हुनुहुन्छ। अनि त्यस्तो बिरामीलाई त खासमा यसरी कस्टडीमा राख्न पनि हुँदैन। स्ट्रेसले अझ मल्टिपल समस्याहरू बढाउँछन् होइन। अब त्यो राज्यलाई त्यो मतलब भएन, किन राज्य चाहिँ निर्मम हुन्छ जहिले पनि, त्यो व्यक्तिभन्दा पनि राज्य त्यस्तो हुन्छ। अब अहिलेको मुलुक चाहिँ गुन्डाहरूले, फटाहरूले, तस्करहरूले होइन, माफियाहरूले, भ्रष्टाचारीहरूले यो चलाएको मुलुक हो क्या यो 8-10 वर्षदेखि। यो अहिलेको सरकार भन्ने भएन कि यो गत 8-10 वर्षदेखि चाहिँ अनि अपराधीहरूले होइन, हजारौँ हजार सङ्ख्यामा नेपाली जनता मारेर आएकाहरूले चलाएको मुलुक हो। त्यस कारण उनीहरूलाई मतलब छैन, यो इन्जोय गर्छन् है। भिआइपी, म पनि भिआइपी नै हो होइन, रेड पासपोर्ट होल्डर हो नि त। मलाई त अस्पतालमा म त बसिनँ, बस्न पनि दिएन। म त कस्टडीमा, त्यो पनि ट्यापेहरूसँग भित्र बसेको खास हो कि। दुर्गाजीको सवाल के हो भने उहाँ त क्यान्सर सर्भाइभलै हो नि त। उहाँलाई हेर्ने डाक्टरहरू वीर अस्पतालमा हुनुहुन्थ्यो। आइसकेपछि वीरका डाक्टरहरूले उहाँलाई कस्टडीभित्र राख्न हुँदैन, अन्डर कस्टडी राख्ने भए पनि उहाँलाई एडमिट गरेर राख्ने भनेर राखेको छ।
के कुरा भयो हजुरहरूको चाहिँ खास?
हाम्रो कुरा यही भयो। अब हेर्नुहोस् न, मुलुकको स्थिति यस्तो छ। अब यहाँ पढ्न चाहने बच्चाहरूले राम्रो विषय जो पढ्न चाहन्छन् नि होइन, विषय कुरो त यहीँ छ क्या, चुरो कुरो। तपाईँको वार्षिक रूपमा 1 लाख बच्चाहरूले यहाँ चाहिँ मेडिकल, प्यारामेडिकल, इन्जिनियरिङ जस्ता विषय पढ्न चाहन्छन्। अब नर्स बन्न चाहन्छन् हाम्रा छोरीचेली। अब जे बन्न चाहन्छन् त्यो चिज चाहिँ यहाँ दिइन्न, कलेज बन्द गरिन्छ। मेडिकल कलेजहरूमा स्टाफ नर्स पढाउन दिइन्न। किन भन्दाखेरि युनिभर्सिटीको कार्यक्रम छ भन्ने बहाना बनाइन्छ र हाम्रा छोरीचेली मजदुरको रूपमा बाहिर पठाउने प्रपञ्च रचिन्छ। अनि पढ्न चाहने विषय पढ्न नपाउने होइन, अनि बाहिर नगए कहाँ जाने त बच्चा? कि त मजदुरी गर्न दुबईतिर जानु पर्यो, मलेसियातिर जानु पर्यो, कि त भाँडा माझेर भए पनि विदेशमा गएर पढ्नु पर्यो। भनेपछि युवा जनशक्ति बाहिरियो, मुलुक कसरी बनाउने भन्ने बारेमा उहाँ र मेरो घनीभूत छलफल भएको छ।